हेलो,
हेलो नानी, हेलो। मैले त तपाईँलाई चिनिनँ।
तपाईँले मलाई के चिन्नुहुन्थ्यो? म पनि तपाईँलाई चिन्दिनँ। म त हाम्रो सागरजीलाई लिन आएको।
ल, मलाई लिन आउनुभएको रे? मैले त तपाईँलाई चिनिनँ, को हो तपाईँ?
तपाईँले त कहाँ चिन्नुहुन्छ त मलाई? तपाईँकी आमाले चिन्नुहुन्छ। ल, किन अलमल पर्नुभएको सागरजी? तपाईँलाई तपाईँको आमाले कति खोज्नु भएको छ। म तपाईँलाई खोज्दै खोज्दै लिन आएको।
होइन, तपाईँ जुना दिदी होइन र? कस्तो अर्कै भएर आउनुभएछ।
को हो यो केटी?
ल, चिन्नु भएन मलाई? हजुर जुना दिदी होइन र?
जुना? को जुना? चिन्दिनँ म जुना सुना। म त प्रिया हो। सागर सरको आमाले सागर सरलाई खोजेर ल्याउनु भनेर पठाउनु भएको मान्छे। अनि तिम्रो नाम चाहिँ के हो नि?
कान्छी।
ए कान्छी? अनि कान्छीजी, तपाईँलाई अलिकति पनि लाज लाग्दैन अर्काको छोरालाई यत्रो दिनसम्म यहाँ घरमा राख्नलाई? उसको बुवा आमाले कति चिन्ता गर्यो होला भन्ने कुरो अलिकति पनि सोचेनौ? राम्रो केटा देख्ने बित्तिकै राखिहाल्नु पर्ने घरमा।
त्यस्तो होइन दिदी, उहाँ लडेर घाइते हुनुहुन्थ्यो, त्यही भएर यहाँ बस्नुभएको।
ल ल भयो, ठिक छ। सागरजी आउनुहोस् यहाँ मसँग।
म अझै पनि कन्फ्युज छु, तपाईँ हो चाहिँ को हो?
को रे? तपाईँकी आमाले मन पराएर तपाईँको लागि बिहे गर्न ठिक पारेको केटी हुँ म। तपाईँकी आमाले मेरो छोरा कहाँ गएको छ खोजेर धेरै कुराहरू गर्नु भनेर पठाउनु भएको छ, त्यही भएर एकान्तमा गएर कुरा गर्नु छ। हिँड्नुहोस् त।
ए ल ठिक छ, त्यसो भए तपाईँ अहिले घर जानुहोस्, पछि आमाहरूसँगै बसेर कुरा गरौँला। अहिले मेरो खुट्टा पनि बिरामी छ, त्यस्तो केही इम्पोर्टेन्ट छ भने भन्नुहोस्, नत्र तपाईँले भनेको ठाउँमा चाहिँ म जान सक्दिनँ।